धन्यवाद।
धेरै धेरै सुख शान्ति अध्यक्ष पनि धेरै विशेष बच्चा खोलेर पैसा हामीलाई केही पनि आशावादी छौँ हामी
हुन्छ, धन्यवाद। तपाईँको यो माया हामी कहिले बिर्सिँदैछौँ।
यो एउटा सानो
मायाको
कसरी
चाहिँ हामीले कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने जहिले पनि दिमागमा आइरहेको हुनाले तपाईँहरूले पनि एकदमै उदाहरणीय, एकदमै प्रशंसनीय कामहरू गरिराख्नु भएको छ होइन। दिदीबहिनीहरू यसरी एकजुट भएर गर्नु अनि यस्तो पसिना बगाएर गर्नु, एकता हुनु भनेको एकदमै ठुलो हो। हामी महिलाहरूले पनि विभिन्न चुनौतीहरू
त्यस्तो चेन्जेसहरू थिएन त अहिले चाहिँ अब यत्रो चेन्जेस आएको छ है। हेर्नुहोस् न, अब यो त अब हामीले देखेको कुरो हो होइन, त्यो भन्नुपर्छ यो चेन्जेस आएको छ अहिले, पहिलेभन्दा धेरै ठुलो चेन्जेस आएको छ। ट्र्याक्टर आउने अनि ढुङ्गा एकैछिनमा त्यो जम्मा हुने, फेरि त्यो ट्र्याक्टर चाहिँ 5 मिनटभन्दा 2-3 मिनटमै फेरि त्यो भरेर त्यो खनाइसक्ने के। अनि त्यो गर्दा चाहिँ ए विकास चाहिँ भन्न न एकदम रफ्तारमा हुँदैछ भन्ने मलाई लाग्यो कि। फेरि अब श्रमदान गर्नेहरू होइन, दिदीबहिनी दाजुभाइहरू चाहिँ अरूले भने जस्तो मासु भात खानु आएको जस्तो मैले देखिनँ के होइन, एकदम के म आफ्नो मन भित्री मनदेखि आएर होइन त्यो गर्नै पर्छ भन्ने स्थिति आएको देखेँ के।
हाम्रो मेयर हर्क साम्पाङज्यू लगायत जति पनि स्वतन्त्र नागरिकहरू मिलेर नयाँ नयाँ विकासको कामहरू गर्नुभएको रहेछ। यति रमाइलो ठाउँ बनाउनु भएछ होइन। यता एसटिजी रोज गार्डनमाथि चाहिँ उता के छ नि, के भन्छ चिल्ड्रेन पार्क छ, मौनता क्षेत्र पनि रहेछ। अनि आरा धरान सँगसँगै पहिला उताबाट हेर्दाखेरि चाहिँ कस्तो लागेको थियो भने यो अलग अलग ठाउँमा कतै विभिन्न ठाउँमा बनेको होला भनेको थियो, तर अहिले आउँदा चाहिँ एकै ठाउँमा नजिकै होइन, एकचोटि आउँदाखेरि दिनभरिमा चाहिँ सबै भ्याउन सक्ने, के अरे पर्यटकलाई पनि कति सजिलो होइन, एकदमै खुसी एक्साइटेड नयाँ यो ठाउँहरू देख्दाखेरि चाहिँ नेपालमै बसिरहँ उता नफर्कौँ कि जस्तो लागेको छ।
अब हाम्रो दिदी बहिनीहरूले श्रमदान गरिराख्नु भएको छ होइन, तर हामीलाई बालुवा, गिट्टी होइन, टाइल अरू जे जे सामान किन्नलाई चाहिँ आर्थिक नै चाहिएको हुनाले त्यो चाहिँ तपाईँहरू जस्ता दाताहरू जो विदेशमा हुनुहुन्छ होइन, स्वदेशमै भए पनि यसरी हामीलाई सहयोग गरिदिनु भएको कारणले गर्दाखेरि हामीलाई सहज भएको छ। र हामीले हाम्रो सोचेअनुसार र मेयर हर्क साम्पाङज्यूले चाहिँ जुन परिकल्पना श्रम संस्कृति पार्क बनाउने भन्ने उहाँको सपनालाई साकार पार्नको लागि हामी सबै मिलेर धरानमा अहिले समूह समूह मिलेर पल्लोपट्टि सचेत धराने समूहले आफ्नै यता स्वतन्त्र नागरिक समाजले यो सुरुमै बनाइयो यो चौतारा होइन। त्यस पछाडि हाम्रो एसडिपी समूह भनेर फेरि होइन कोही महिला दिदीबहिनीहरूलाई सङ्गठित गरेर उहाँहरूबाट चाहिँ रोज गार्डन 59 दिनमा सम्पन्न गरेर नगरपालिकाले हस्तान्तरण गरियो। त्यसपछि झाँक्री दह हुँदै उतापट्टि फेरि हाम्रो फाल्टै गार्डन छ, हाम्रो 1M परिवार जोडी पनि भनिन्छ होइन धेरैले भन्दाखेरि, उहाँहरूको त दिन रात गरेर त्यहाँ बगरलाई हरियाली आफ्नै तरिकाले बनाइराख्नु भएको छ। त्यो मासतिर फेरि हामीले संस्कृति पार्कको प्रवेशद्वार निर्माण हुन्छ र त्यसमाथि माथि अलिकति माथितिर सन चौतारी बनिँदैछ, त्यस पछाडि माथितिर मौनता क्षेत्र हुँदै आरा धरान बनिसकेको छ। त्यसरी अब गोर्खा चौतारी चाहिँ अब सेप्टेम्बरदेखि मैले भने निर्माण सुरु गर्ने अरे। भनेपछि यी सबै सम्पूर्ण दाताहरूकोबाटै हामीलाई भरमा हामीले बनाइरहेका छौँ र बनाएर हामीले चाहिँ राज्यलाई हस्तान्तरण गर्नको लागि एउटा गरिरहेका छौँ। र एउटा यो उदाहरण सायद नेपालमा पहिलो उदाहरण होला, यसरी जनताबाट बनाएर होइन राज्यलाई दिएको चाहिँ यो उदाहरण होला। यहाँ त राज्यबाट बनाएको चाहिँ समिति बनाएर आफै चलाउने चलन छ, हामीले चाहिँ त्यसलाई भङ्ग गरेर, त्यो चलनलाई भङ्ग गरेर हामी जनताले बनाएर, किनकि राज्य गरिब छ होइन भनेपछि त राज्यसँग केही छ भने त हामीले नै सहयोग गर्ने नि त, किनकि यो राज्य भनेको त हाम्रै हो फेरि भनेर त्यो हाम्रो एउटा दायित्व हो भनेर हामीले चाहिँ यसरी गर्दै राज्यलाई बुझाइसकेका छौँ। र यो तिनवटा गार्डनबाट अहिले थुप्रै लाखौँ होइन दुई दिनमै 70,000सम्म सङ्कलन गरेर हामीले स्थानीय सरकार धरान उपमहानगरपालिकालाई हामीले हस्तान्तरण, मतलब एभ्री डे चाहिँ करमा त्यो दाखिला भइरहेको छ। त्यो चाहिँ हामी दाताहरूले सायद यो सहयोग नगर्नु भए, हाम्रो श्रमदाताहरूले, हाम्रो दिदीबहिनीहरूले होइन, सम्पूर्ण श्रमदाताहरूले, मिडियाकर्मीहरूले सहयोग नगरेको भएदेखि सायद यो सम्भव थिएन क्या। यो हेर्दा सामान्य जस्तो लाग्छ होइन, तर यसमा हजारौँजनाको मेहनत छ, पसिना छ होइन। जसले चाहिँ यहाँ फिजिकली आउनु सक्नुहुन्न उहाँहरूले तपाईँहरूले जस्तो आर्थिक सहयोग गरिराख्नु भएको छ होइन। त्यसको कारणले गर्दा धरान बनिँदैछ। र यहाँ भन्दा चाहिँ धरानमा के बनाऊ, फेसबुकमा मात्रै विकास भएको छ भनेर पनि भनिन्छ होइन। त्यस्तो व्यक्तिहरूलाई चाहिँ यहाँ आएर हेरिदिनु पनि हामी अनुरोध गर्दछौँ। र केही दिन अगाडि भएका हाम्रो दिदीबहिनीहरू चाहिँ एउटा धरपकड भएर हामीले झन्डै 22-25 दिन हाम्रो श्रम अभियान रोकिएको थियो। तर आजदेखि पनि दिदीबहिनीहरू फेरि आएर त्यो अभियानलाई फेरि कन्टिन्यू गर्नु भइरहेको छ। र यस सिलसिलामा हामीले नेपाल जनजाति आदिवासी महिला महासङ्घ अमेरिकाको हाम्रो अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ र उहाँलाई पनि अब छोटो बिदाको लागि आउनुभएको छुट्टीको लागि र चाँडै नै फर्किने हुनाले उहाँलाई दिदीबहिनीको समूहबाट यसो खदामालाले सम्मान गरौँ भनेर यो कार्यक्रम राखेको छौँ। र यो कार्यक्रममा अब सर्वप्रथम त हाम्रो यो एसडिबी रोज गार्डन त हाम्रो अध्यक्ष चाहिँ हाम्रो दिदी गङ्गामाया श्रेङ हुनुहुन्छ। अनि त्यस पछाडि एसडिबी के अरे मौनताको चाहिँ हाम्रो हिरामाया दिदी हुनुहुन्छ, गुरुङ दिदी हुनुहुन्छ। र दिदीबहिनीहरूको अध्यक्ष चाहिँ हाम्रो विष्णुमाया यात्रा दिदी हुनुहुन्छ। अनि उहाँहरूबाट चाहिँ खदामाला लगाएर हाम्रो इन्दिरा चौहानज्यूलाई चाहिँ गरिदिनु होला। र यता पनि दुईजना
धन्यवाद धन्यवाद।
धन्यवाद।
धेरै धेरै सुख शान्ति अध्यक्षबाट धेरै चर्चा खोलेर पैसा हामीलाई केही पनि आशावादी छौँ हामी।
हुन्छ, धन्यवाद। तपाईँको यो माया हामी कहिले बिर्सिने छैन।
धन्यवाद तपाईँहरूलाई। हामीले दिने भनेको माया मात्रै,
हजुर, हुन्छ। यो पनि हामीलाई एकदम सौभाग्य हो मान्छौँ।
यो एउटा सानो
मायाको दिदीबहिनी भने त्यही पनि हजार हजार।
अनि सरी, मैले चाहिँ यहाँ उहाँको चाहिँ मैले परिचय खुलाउन अलिक गल्ती गरेको छु। उहाँ चाहिँ धरान सोसाइटी अफ अमेरिकाको अध्यक्ष हुनुहुन्छ, तेज कुमार लिम्बू सुमार चाहिँ। र यसरी अब यो हाम्रो धरानमा भइरहेको हरेक गतिविधिमा उहाँ तपाईँहरूले गर्नुभएको सहयोगलाई हामी धेरै अब थ्याङ्कफुल छौँ होइन। र संसारभरिबाट हामीलाई माया गरिराख्नु भएको छ। यस विषयमा हाम्रो अब केही भनाइराखिदिनु हुनको लागि हाम्रो इन्दिरा चौहानज्यूलाई म अनुरोध गर्दछु।
नमस्ते सेवारो। सर्वप्रथम त यस कार्यक्रम आयोजना गर्नुभएकोमा एकदमै म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले गरेको सहयोग त्यति ठुलो केही पनि होइन। हामी परदेशमा विभिन्न कारणहरूले छौँ, कतिपय बाध्यता, कतिपय रहरहरूको बिचमा पनि, तैपनि हामीलाई आफ्नो जन्मभूमि होइन, जन्मठाउँको सदैव यादहरू आइरहन्छ। केही गरौँ, सानोतिनो कुरा कसरी चाहिँ हामीले कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने जहिले पनि दिमागमा आइरहेको हुनाले तपाईँहरूले पनि एकदमै उदाहरणीय, एकदमै प्रशंसनीय कामहरू गरिराख्नु भएको छ होइन। दिदीबहिनीहरू यसरी एकजुट भएर गर्नु अनि यस्तो पसिना बगाएर गर्नु, एकता हुनु भनेको एकदमै ठुलो हो। हामी महिलाहरूले पनि विभिन्न चुनौतीहरू भोग्छौँ, तर पनि तिनीहरूलाई फेस गर्दै अगाडि बढेर एउटा उदाहरणीय संसारले देख्ने गरी काम गर्नु भनेको एकदमै तपाईँहरूले एकदम हामी unity can make everything possible भन्ने कुरा हो। अनि तपाईँहरूले चाहिँ एकदमै राम्रो प्रशंसनीय काम गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई अझ पनि धेरै धेरै शुभकामना। हामीले गरेको सहयोग त्यति धेरै केही पनि होइन, तर थोपा थोपाले समुद्र बन्छ भन्ने कुरालाई मैले मध्यनजर गर्छु। मैले एउटा संस्थाबाट आज नेपाल आदिवासी जनजाति महिला महासङ्घ म अध्यक्ष हो, तर यो मेरो सिङ्गल प्रयास होइन। यसमा सम्बद्ध सम्पूर्ण मेरा अग्रज दिदीहरू, पदाधिकारी, सदस्यहरू, साथीहरू हुनुहुन्छ। उहाँहरूको पनि सबैको एउटै रोल छ। उहाँहरूलाई पनि म टाढैबाट भए पनि तपाईँहरूले सम्मान गरिरहँदा त्यो सम्मान उहाँहरूलाई पनि बराबरी जान्छ भन्ने कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु र उहाँहरूलाई पनि सम्झन चाहन्छु होइन। र तपाईँहरूले यदि सम्मान जति पनि गर्नुभयो त्यसको लागि म फेरि पनि हृदयबाट नै एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँले अझ पनि योभन्दा राम्रो राम्रो कामहरू गर्नुहोस्, उन्नति प्रगति गर्नुहोस्। अर्कोचोटि आउँदाखेरि धरान अझ पनि सुन्दर, शान्त, योभन्दा अझ विकसित ठाउँमा पुर्याउनुहोस् होइन। र युनिटी is the strength है। जहिले पनि हामी अब विभिन्न हाम्रो नकारात्मक कुराहरू भन्ने पनि आउँछन्, खुट्टा तान्ने पनि आउँछन् होइन। त्यो कुराहरूलाई तपाईँहरूले इग्नोरै गर्नुपर्छ र हामीभित्रको जुन किसिमको हाम्रो एउटा गर्नुपर्छ, हामीले मिल्यौँ भने चाहिँ गर्न सक्छौँ भन्ने किसिमको जुन किसिमको आत्मबल छ त्यसलाई सदैव कायम राख्नुहोस्।
बाहिरतिर सानोतिनो कुराहरूलाई तपाईँले जहिले पनि इग्नोर गर्नुहोस्, व्यवस्था गर्नुहोस् होइन। अनि आफ्नो आत्मबललाई सदैव एक्टिभ बनाएर अगाडि बढ्नुहोस्। हामीले महिलाहरूले पनि एकदमै ठुलो ठुलो कामहरू गर्न सक्छौँ। यो कुराहरू संसारमा पनि धेरै महिलाहरू अगाडि बढेर पुष्टि भएका छन्। तपाईँहरू पनि जसरी अब एउटा हर्कु साम्पाङज्यू जस्तो मेयर आउनुभयो, उहाँले एकदमै राम्रो ठान्नुभयो होइन। महिलाहरूलाई पनि यसरी स्वतन्त्र रूपमा समितिहरू गठन गरेर अधिकारहरू दिनुभयो, त्यो एउटा ठुलो कुरा हो। तपाईँले जुन किसिमको एउटा अधिकार लिएर विभिन्न कार्यहरू विभिन्न कामहरू गरिराख्नु भएको छ, त्यो भनेको चाहिँ एकदमै प्रशंसनीय कार्य हो। यो कार्यलाई अझ पनि गतिशील बनाएर अगाडि बढ्नुहोस् भन्ने मेरो शुभकामना छ। अझै पनि अरू नयाँ नयाँ दिदीबहिनीहरूलाई पनि अझै पनि तपाईँहरूले उत्प्रेरणा गर्नुहोस् होइन, साथमा लिनुहोस्। जति पनि धेरै हुन्छ हाम्रो शक्तिहरू बढ्दै जान्छ। नराम्रो भन्ने कुराहरू चाहिँ तपाईँले व्यवस्था गर्नै पर्छ, किनभने त्यसै पछाडि पछाडि भयो भने चाहिँ हामीसँग भएको शक्ति पनि कमजोर हुन्छ होइन। म चाहिँ त्यही भन्न चाहन्छु। र फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, साथै शुभकामना, अझ राम्रो प्रगतिहरू गर्नुहोस्, अझ राम्रो युनिटीहरू कायम गर्नुहोस्। महिला दिदीबहिनीहरू मात्रै होइन, धराने जति पनि स्वतन्त्र नागरिकहरू तपाईँहरू एकबद्ध भएर यसरी अगाडि बढ्नुभएको छ, यो शक्तिहरूलाई अझ पनि बृहत रूपमा अगाडि बढ्नुहोस् भन्ने मेरो शुभकामना छ। धन्यवाद।
इन्दिरा चौधरीलाई धेरै धन्यवाद छ। अमेरिकामा बसेर पनि धरानको लागि होइन यति माया छ र नेपालको लागि यति माया छ। र यो नेपाल चाहिँ, यो नेपालको माया चाहिँ विशेष गरी विदेशमा गएपछि थाहा हुन्छ कि आफ्नो देशको माटोको माया चाहिँ। त्यो पनि एउटा अर्को कुरो भने चाहिँ यो एउटा संस्कृति नै भन्नुपर्छ। अलिकति सानैदेखि नै त्यो चेतना होइन, त्यो एउटा स्कुलिङबाट पनि प्रभावित भएर पनि हुनसक्छ। किनभने विदेशमा त थुप्रै हुनुहुन्छ नि हुनु त होइन, तर सबैले सायद माया गर्नु भएको छ जस्तो चाहिँ मलाई लाग्दैन। अब कति त अब नेपालै बिर्सिसक्नु पनि भयो होला होइन, तर उहाँहरूको चाहिँ मलाई एउटा राम्रो लागेको पक्ष चाहिँ नानीहरूको नाम अब अमेरिकैमै जन्मिएको होइन, त्यहाँकै रहनसहन सबै, तर नामहरू सबै यताको छ। अब मुकुम होइन, अनि त्यस्तै त्यस्तै राम्रो छ। किन भन्दा चाहिँ भोलि पर्सि मुकुम भन्दा चाहिँ के हो मुकुम भन्दा त होइन खोज्छ नि त, अनि क्युरियोसिटी हुन्छ नि, गर्दा खोज्दै खोज्दै एउटा होइन आफ्नो रुटमा चाहिँ आइपुग्ने एउटा त्यो एउटा माध्यम बन्नु सक्छ भनेर उहाँले भन्नुभएको थियो। साँच्चै नै त्यो विदेशमा हाम्रो नानीहरू त्यहाँ, किनभने त्यहाँ जन्मेपछि हुर्केपछि त त्यहाँकै वातावरणमा बस्नुपर्ने हुन्छ होइन। त्यसरी चाहिँ हाम्रो कल्चर होइन, हरेक भाषाहरू चाहिँ लोप हुँदै जान्छ अथवा बिर्सिँदै गइरहेको अवस्था हुन्छ। त्यसमा चाहिँ तपाईँहरू निकै सजग हुनुहुन्छ होइन, त्यसको लागि पनि तपाईँलाई धेरै धन्यवाद। अनि यही विषयमा धन्यवाद दिनुहुनको लागि हाम्रो विष्णुमाया याक्काजीलाई दिदीलाई अनुरोध गरेँ।
भाइ बहिनीको नमस्कार होइन। अब उहाँबाट आएर पनि हामीलाई सम्झिनु भयो। अरू त हामी के नै भन्न पनि सक्छौँ र तर पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, अलिक आवाज निकाल्नु पर्यो।
धेरै धेरै धन्यवाद।
दिन चाहन्छौँ। हाम्रो धेरै दिनको पर्खाइमा स्वर पनि अलिकति बिग्रेको अवस्था होइन, तर पनि अब धेरै धेरै धन्यवाद तपाईँहरूलाई यहाँ आएर यति धेरै सहयोग गर्नुभयो हाम्रो दिदीबहिनीहरूको काम देखेर होइन। त्यही भएर अब एकदमै हामीलाई ऊर्जा मिल्छ, खुसी लाग्छ। अनि यति नै अब भन्न चाहन्छु।
हाम्रो सचिव ज्यूले पनि केही
अलिकति कुराहरू एउटा दुईवटा अघि बढाउनु डरक्क पारेर।
यो अलिकति अनौपचारिक हो कि त्यो भएर
नेपाल आदिवासी जनजाति महिला महासङ्घ अमेरिकाको अध्यक्ष इन्दिरा चाहिँ अब मैले विगत अगाडिदेखि चिनिराखेको हो र पहिल्यैदेखि नै उहाँ चाहिँ एक प्रकारको समाजसेवा गरिरहनुहुन्थ्यो।
धेरै वर्ष अगाडि आवाज निकालेर
पहिला चाहिँ धनकुटामा हुनुहुन्थ्यो, यहाँ यसरी यो हाम्रो अभियानमा उहाँ पनि अमेरिकाबाट हामीलाई निहालिराख्नु भएको रहेछ। धेरै धेरै हामी आभारी छौँ र हाम्रो दिदीबहिनी समूहलाई चाहिँ हामीले अब विकाससँग जोड्ने प्रयास गरिरहेका छौँ र गरिरहेछौँ। यसमा यहाँहरूले चाहिँ आर्थिकदेखि लिएर विभिन्न सल्लाह सुझावहरू अबका दिनहरूमा पनि दिनुहुन्छ भन्ने आशा गर्दै अनुरोध गर्दै धन्यवाद धन्यवाद।
भन्दै हाम्रो यो छोटो अनौपचारिक कार्यक्रम यहीँ अन्त भएको म घोषणा गर्दछु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि हामी सहकार्य गर्नेछौँ भन्दै यो कार्यक्रम यति नै।
फोटो चाहिँ दिनुहोस्
अनि फोटो दिदी आउनुहोस् न।
बोलेर इन्टरभ्यू दिनु।
यो क्रममा यतिखेर चाहिँ हाम्रो तेजु दाजु हुनुहुन्छ, मैले उहाँसँग अगाडि पनि कुराकानी गरेको थिएँ। दाजु अमेरिका फर्कँदै हुनुहुन्छ, पहिला धरान आएर फर्किँदा र अहिले यो पटक फर्किँदाको डिफ्रेन्ट के पाउनुभयो दाजु?
हजुर, म पहिले 2 वर्ष अगाडि आएर फर्किँदाखेरि तेरो भर्खर मेयर हर्क साम्पाङ चाहिँ भर्खर जितेर आउनुभएको थियो, 2 महिना जति मात्रै हुनुभएको थियो। तेरो त्यस्तो चहलपहल उहाँले पकुवामा चाहिँ भर्खर सुरु गर्दै हुन्थ्यो होइन। त्यस्तो यहाँ त केही पनि थिएन। मैले यहाँ थाहा पाएअनुसार यो फ्लावर ब्रिज मात्रै थियो होइन, अनि यो बिपीको शालिग त्यस्तो मात्रै थियो, यहाँ खासै थिएन होइन, त्यस्तो चेन्जेसहरू थिएन। त अहिले चाहिँ अब यत्रो चेन्जेस आएको छ है। हेर्नुहोस् न, अब यो त अब हामीले देखेको कुरो हो होइन, त्यो भन्नुपर्छ यो चेन्जेस आएको छ अहिले, पहिलेभन्दा धेरै ठुलो चेन्जेस आएको छ।
पहिलो पटक 2 वर्ष अघि आएर फर्किँदा र यो पटक फर्किँदा अलिकति अलग महसुस भएको छ है दाइ? धेरै दिदीबहिनीहरूसँगको भेट भयो।
हजुर, एकदम धेरै मान्छे चिन्ने मौका पाइयो होइन, विशेष गरेर तपाईँहरू मिडियाहरूलाई चाहिँ म पहिलेदेखि हेरिराख्ने है। अब म चाहिँ त्यहाँ चाहिँ कस्तो भने बिहानदेखि बेलुकासम्म काम गर्छु, आएपछि चाहिँ अब के गर्ने भन्ने हुन्छ, एकपल्ट मिडिया होइन धरानको हेरौँ नि त भन्ने हुन्छ। फेरि म आफै धरान संस्थामा आबद्ध भएको हुनाले चाहिँ होइन मैले चाहिँ अपडेट हुनु पऱ्यो नि त, भोलि गएर कसैले सोध्यो भने त के भन्ने भन्ने कुरो, त्यो भएर पनि हेर्नुपर्ने स्थिति भएको हुनाले चाहिँ हेर्दा चाहिँ कहिलेकाहीँ चाहिँ बिहानै हुन्छ होइन, त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ जस्तो चाहिँ विदेश बस्ने चाहिँ हामी टाइम पास गर्नुलाई पनि वा त्यो आफ्नो भनौँ न एउटा इच्छा हेर्ने इच्छा हुँदाखेरि चाहिँ हामी चाहिँ तपाईँहरूकै मिडिया हेरेर धरानको बारेमा हामी बुझ्दछौँ, त्यस्तो छ। हजुर,
भनेपछि जस 2 वर्ष अगाडि आउँदाखेरि यो बनेको थिएन संरचनाहरू, आज चाहिँ कर्मी जस्तै काम गर्ने दिदीबहिनीहरू दाजुभाइहरूसँग भेट भयो दाइ।
अब केही दिन अगाडिदेखि म आइरहेको छु यहाँ होइन, एकदम के वातावरण नै फरक छ यहाँको चाहिँ। श्रमदान गर्ने दिदीबहिनीहरू पनि धेरै हुन्छ, दाइभाइहरू पनि धेरै हुन्छ। म अस्ति यो अस्तिको शनिबारमा चाहिँ सोमबारमा चाहिँ तल श्रम गर्नु गएको थिएँ, त्यहाँ चाहिँ धेरै दाजुभाइ दिदीबहिनीहरू देखेँ कि, अनि कस्तो भने तपाईँको कमिलाको ताती जस्तो कि, अनि सर्ट त्यो ट्र्याक्टर आउने अनि ढुङ्गा एकैछिनमा त्यो जम्मा हुने, फेरि त्यो ट्र्याक्टर चाहिँ 5 मिनटभन्दा 2-3 मिनटमै फेरि त्यो भरेर त्यो खनाइसक्ने के। अनि त्यो गर्दा चाहिँ ए विकास चाहिँ भन्न न एकदम रफ्तारमा हुँदैछ भन्ने मलाई लाग्यो कि। फेरि अब श्रमदान गर्नेहरू होइन, दिदीभाइ दिदीबहिनी दाजुभाइहरू चाहिँ अरूले भने जस्तो मासु भात खानु आएको जस्तो मैले देखिनँ के होइन, एकदम के म आफ्नो मन भित्री मनदेखि आएर होइन त्यो गर्नै पर्छ भन्ने स्थिति आएको देखेँ के। त्यही कारणले म भन्न चाहन्छु जसले चाहिँ यो आरोप लगाइराख्नुपर्छ कि जसले चाहिँ यो मासु भात खानु आएको भन्ने जो आरोप लाउँछ नि उहाँले त्यो नभन्छु। मैले खुद म त धरान सोसाइटी युएसएको अध्यक्ष हो नि त, त्यो आधारले त्यो नाताले पनि मैले चाहिँ जो देखेँ त्यो भन्नुपर्छ। त्यहाँदेखि गर्दा त्यस कारणले गर्दाखेरि उहाँहरू मासु भात खानु मात्रै आएको होइन के, उहाँहरू चाहिँ खुद श्रमदान गर्नु आएको मैले देखेँ। त्यहाँले गर्दाखेरि उहाँहरूले त्यसो नभन्नुहोस् कि यो मासु भात खानु आएको व्यक्तिहरू हो, उनीहरू चाहिँ त्यहीको लागि मात्रै आएको भन्ने उहाँले नसोच्नुहोस् भन्ने म चाहन्छु।
अब
र सबैलाई जो छ धरान बाहिर बसेका वा धरानै बसेका जो छ यो कुरो पत्याइराख्नुपर्छ। उहाँहरूलाई पनि उहाँहरूले यो पत्ता लाग्दैन भने उहाँहरू पनि आएर सोमबार आफै श्रमदान गर्दै हेर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
भनेपछि त्यो श्रमबार चाहिँ ढुङ्गा बोक्दै हुन्थ्यो तपाईँ पनि होइन?
हजुर
त्यो एउटा धरानको एउटा युवा अहिले अमेरिकामा हुनुहुन्छ होइन?
हजुर हजुर,
र जुन हिजोको धरान र आजको धरान बदलिएको हो।
त्यही त। यो हिजो चाहिँ कस्तो थियो भने हिजो चाहिँ घोस्ट टाउन के, मैले भने त्यो घोस्ट भनेको भूत होइन, टाउन भनेको एउटा सहर होइन, भूतको सहर जस्तो केही थिएन कि त्यहाँ चलपल नभएको होइन। अब अहिले हेर्नुहोस् त, तपाईँ जान पनि सफा, पहिलेभन्दा अझै सफा होइन, पहिले पनि सफा त थियो, सफा थियो, अझै सफा, अनि अलिकति चेतना भएको धरानी जनताहरू भेटेँ होइन। अब यहाँ हेर्नुहोस् सबै श्रमदान गर्नेहरू होइन, अनि बाटोघाटो राम्रो छ। अब हेर्नुहोस् पर यो भन्न यो घुम्ने ठाउँहरू यहाँ मात्रै होइन, अरू ठाउँ पनि छ नि त, हेर्दाखेरि राम्रो के त्यो सबै एकदम पहिलेभन्दा धेरै चेन्जेसहरू छ के। त्यही कारणले गर्दाखेरि आफूलाई म चाहिँ अरूले भन्छ नि धरान त आवा कति सुन्दर भन्छ नि, त्यही कारणले आफूलाई एकदम गर्व लागेर आउँछ के, छाती ढक्क फुल्छ के, ओहो हामी धराने। त्यहाँदेखि म भन्न चाहन्छु I love Dharan. हुन्छ।
Thank you.
यतिखेर चाहिँ मसँग हाम्रो तेजु दाईको मिसेसै हुनुहुन्छ उहाँ, इन्दिरा चोङबाङ र पूर्व सञ्चारकर्मी। नमस्कार।
नमस्ते।
अमेरिकाबाट आउँदाखेरि यसपटकको धरान बसाइ कस्तो रह्यो
यसपालिको धरान बसाइ चाहिँ एकदमै रमाइलो, एक्साइटिङ, अझ धेरै घुमौँ, अझै धेरै हेरौँ होइन। यहाँ हाम्रो मेरो अर्को साम्पाङज्यू लगायत जति पनि स्वतन्त्र नागरिकहरू मिलेर नयाँ नयाँ विकासको कामहरू गर्नुभएको रहेछ। यति रमाइलो ठाउँ बनाउनु भएछ होइन। यता एसटिजी रोज गार्डनमाथि चाहिँ उता के छ नि, के भन्छ, चिल्ड्रेन पार्क छ, मौनता क्षेत्र पनि रहेछ। अनि आरा धरान सँगसँगै पहिला उताबाट हेर्दाखेरि चाहिँ कस्तो लागेको थियो भने यो अलग अलग ठाउँमा कतै विभिन्न ठाउँमा बनेको होला भनेको थियो, तर अहिले आउँदा चाहिँ एकै ठाउँमा नजिकै होइन। एकचोटि आउँदाखेरि दिनभरिमा चाहिँ सबै भ्याउन सक्ने, के अरे पर्यटकलाई पनि कति सजिलो होइन। एकदमै खुसी, एक्साइटेड, नयाँ यो ठाउँहरू देख्दाखेरि चाहिँ नेपालमै बसिरहँ, उता नफर्कौँ कि जस्तो लागेको छ यसपालि चाहिँ।
है? जस्तै यति धेरै दिदीबहिनीहरू, यति धेरै दाजुभाइहरूसँग यहाँहरूको चिनजान भयो, तपाईँले सहयोग पनि गर्नुभयो होइन। अमेरिकाबाट धरान हेरिरहनु भएको थियो र यहाँ आएपछि के फरक पाउनुभयो?
फरक चाहिँ त्यो हो, अब के अरे पहिला युट्युबमा अथवा त्यो टिभीमा हेर्दाखेरि चाहिँ एक्चुअली कुरा चाहिँ हो कि होइन होइन, अब बाहिर अरू केही खिचेर प्रसारण गरेको हो कि भन्ने कुरा पनि हामीलाई कति कौतूहलता लाग्थ्यो। हो, त्यो क्युरियोसिटी पनि अहिले चाहिँ मेट्यो। यहाँ आउँदाखेरि एक्ज्याक्टली जुन कुराहरू युट्युबहरूबाट अथवा हामीले टिभीमा लगाएर हेरिरहेको हुन्थ्यौँ, त्यो कुराहरू चाहिँ अझ योभन्दा जति पनि देखिएको थियो त्योभन्दा धेरै स्पष्ट भयो, धेरै राम्रो रहेछ त्यो भन्दाखेरि पनि। अब त्यो सायद त्यो खिच्दाखेरि सबै ठाउँ एकैचोटि देखिँदैन होला, अब आउँदा प्रत्यक्ष रूपमा त सबै कुरा एकैचोटि हेर्न पाइयो होइन। त्यो कुराहरू चाहिँ एकदमै फरक रहेछ। त्यही भएर अब कोहीजना धरानमा आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरू त्यो युट्युबमा हेरेर मात्रै नबस्नुहोस्, प्रत्यक्ष रूपमा पनि आएर हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् भन्छु म चाहिँ। त्यो हामीले युट्युबमा हेरेको अथवा त्यो मिडियाहरूमा फेसबुकमा हेरेको भन्दा पनि अझ राम्रो सुन्दर छ, एकदमै राम्रो छ। प्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ धेरै एकदम स्वर्ग जस्तो ठाउँ देखेँ मैले चाहिँ।
इन्दिरालाई मेरो एउटा प्रश्न, आफू एउटा सञ्चारकर्मी पनि भएको हिसाबले होइन, धरानमा जुन खालको एउटा अहिले यहाँ पनि एउटा क्यामेराको घेराभित्र होइन, धरानको एउटा यो जुन खालको सञ्चारकर्म सुरु भएको छ नि, यसलाई कसरी लिनुहुन्छ?
यो त एकदमै मलाई चाहिँ राम्रो, एकदमै I'm very proud as a past journalist. अहिले जर्नलिजम नगरे पनि म त जर्नलिस्टको बेस हो नि त, मलाई चाहिँ एकदमै प्राउड फिल भइरहेको छ। अब कतिपय कस्तो खालको जर्नलिजम पनि यहाँनिर डेभलप भएको छ भने एउटा जस्तै प्रेस युनियन, प्रेस चौतारी भन्ने त्यो आफ्नो आफ्नो पार्टीको धारमा लाग्ने होइन, अनि त्यो पार्टीले कुन कुन कुराहरू चाहिँ लिन्छ त्यस्तै धार बनाएर समाचारहरू लेख्ने ओपिनियन। तर अहिले चाहिँ के भएको छ भने यति धेरै नेपाली प्रेस जगतको त्यस्तो एकदमै त्यो विसङ्गतिहरूलाई चाहिँ अहिले लोकल यो जति पनि मिडियाहरू डेभलप भएको छ नि, युट्युबहरू भयो, विभिन्न च्यानलहरू, यिनीहरूले चाहिँ एकदमै पर्दाफास गरेको छ क्या।
त्यो नेपाली प्रेस जगतको त्यही हो नि त।
एक्चुअल्ली रियल लाइफमा त्यो लाइभ खिचेर अथवा जे भइरहेको कुराहरू आफूले छाँटकाँट नगरिकन प्रत्यक्ष रूपमा खिचेर जनताको भावनाहरू अथवा लिडरहरूको भावना चाहिँ एक्ज्याक्टली जस्तो भने त्यस्तै कुराहरू प्रत्यक्ष रूपमा आएको छ कि त्यसको लागि चाहिँ मलाई एकदमै खुसी लागेको छ, एकदमै I'm very proud है। यो कुरा चाहिँ यस्तो गर्नै पर्छ होइन, किनभने अरूकै लागि सुनिराख्यो भने त यो अहिले पनि धरानमा जति पनि यहाँनिर जति मान्छेहरूले आएर सरसहयोग गरिरहेको छ नि, यो सबै कुराहरू अहिलेको जुन एक्चुअली यो हाम्रो लोकल न्युजहरूले, युट्युब च्यानलहरूले, अहिले जति पनि लोकल मिडियाहरूले प्रकाशन प्रसारण गरिरहेको छ, यही कारणले गर्दाखेरि नै धेरै मान्छेहरू प्रभावित भएको छ। नत्र भने मैले त्यो उताको त्यो हाम्रो जुन मेन के भन्छ नि मेन धारको मिडियाहरूबाट चाहिँ यस्तो केही न्युजहरू मलाई आएको जस्तो लाग्दैन त्यो चाहिँ। त्यही भएर मैले अहिलेको जति पनि विकास भएको छ त्यो चाहिँ एकदमै हुनैपर्ने कुरा हो। तपाईँहरूले एकदमै राम्रो गर्नुभएको छ अनि म पनि as a journalist I'm very proud of you है। यस्तो चाहिँ एकदमै गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्, अझै पनि राम्रो गर्दै गर्नुहोस्। एकदमै अप टु डेट जनताहरूलाई, विषय भइरहेको मान्छेहरूलाई चाहिँ ताजा ताजा खबरहरू चाहिँ तपाईँहरूले प्रसारण गर्नुहोस् भन्छु म चाहिँ।
र अन्तिममा जाँदा जाँदै अब 9 गते फ्लाइट हो नि त, 9 गते फ्लाइट भनेपछि काठमाडौँ पुग्ने भनेपछि फर्कँदै हुनुहुन्छ अमेरिका। यसपटक धरानप्रति धेरै अमिट छाप बोकेर जाँदै हुनुहुन्छ।
हजुर, एक्ज्याक्टली। यसपालि हामीले यति धेरै सबैजनासँग प्रत्यक्ष रूपमा हामीले पहिला चाहिँ जस्तै अब उहाँ उमा च्यानल, तपाईँको पनि च्यानल होइन, उहाँ भाउजू, उहाँ सबैजनाको हामी च्यानल चाहिँ अनलाइनबाट मात्रै देखिरहेको, तपाईँहरूसँग प्रत्यक्ष रूपमा सबैजनासँग भेट हुनुभयो, उहाँहरूसँग परिवार जोडी उहाँहरू प्रत्यक्षसँग भेट भयो होइन। अनि हाम्रो उता गङ्गामाया सबैजनासँग के अरे प्रत्यक्ष रूपमा भेट भयो, कुराकानी भयो। अब इभन हाम्रो मेयर हर्क साम्पाङज्यूसँग पनि प्रत्यक्ष रूपमा भेट भयो, एकदमै खुसी लागेको छ। अनि धरानमा त फेरि पनि जतिसक्दो चाँडो फर्केर आउँ फर्केर आउँ भन्ने चाहिँ भावना छ है। अब भाग्य समय ले कतिको साथ दिन्छ, जतिसक्दो चाँडै आउँछौँ।
भर्सक त अब हामी यहीँ नै बस्छौँ पछाडि, त्यस्तो छ यो त। Thank you so much है तपाईँहरूलाई।
दर्शक महानुभाव, जो चाहिँ अमेरिकाबाट आएर पनि धरानलाई त्यो धेरै माया गर्ने यी दम्पतिप्रति हार्दिक नमन गर्दै आजको भिडियो कस्तो लाग्यो र धरानका स्वतन्त्र दिदीबहिनीहरूले पनि उहाँलाई सम्मान गर्नुभएको छ र उहाँहरूले यो मेरो च्यानलमा हेर्नुभयो होला, निकै धेरै ठाउँमा उहाँले साथ सहयोग गर्नुभएको छ। यो मितेरी पुलको यतातिरको जुन यो र्यालिङ लगाउनेमा पनि उहाँहरूको साथ सहयोग छ। यिनै विषय र प्रसङ्ग राख्दै आजलाई म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।